एउटा अधिवेशन व्यवस्थापन नगर्ने मान्छेले देश कसरी व्यवस्थापन गर्न सकिन्छ? तपाईँहरू आफै भन्नु त। 3 दिन 4 दिन भनेर अहिले हामीले राखेर होटलमा यस्तो गर्मीमा राखेर गर्मीमा पोलेर सेकुवा बनाइसक्यो हामीलाई। सेकुवा बनाएर खाने बेला भइसक्यो पार्टीले। हामीले पार्टीलाई गरेर यहाँसम्म पुर्यायौँ, तर पार्टीलाई हामीलाई यहाँसम्म गर्मीमा राख्ने हो त कोचेर व्यवस्था गर्नु पर्दैन। अब प्रतिनिधि साथीहरूसँग पैसा पनि छैन होटलमा पैसा तिर्ने, यहाँ खाना मात्रै खुवाएर हुन्छ? त्यो पैसा अब कसले तिर्ने होटलको पैसा? अब आयोजक समितिलाई प्रत्येक होटलमा खोजेर प्रतिनिधि साथीहरू कहाँ कहाँ बसेको छ सबै पैसा तिर्दिनुपर्छ, होइन भने अप्ठ्यारो हुन्छ है। होइन, अब पैसा खल्तीमा पनि पैसा छैन, अब पैसा सकियो, कसरी सकिने? 5000 उहाँले छोड्नु भएको, 5000 हामीले तिर्यो। कतिपय साथी मैले तिरिसकेको छु, मैले रिटर्न पाएको छ, मैले मागेको छु प्रतिनिधिको, मैले 5000 तिरिसकेको छ।
हामी चाहिँ अब 3 दिनको इस्टिमेट बनाएर पैसा बनाएर ल्याएर आएका मान्छे होइन। हामी एउटा रुमको 2-2 हजारसम्म तिर्नु परेको छ, खानु परेको छ, बस्नु परेको छ होइन। हाम्रो रुम यहाँदेखि उहाँ टाढा छ, टाढाबाट आउनुपर्छ। यहाँ आउनु हाम्रो 100-150 रुपियाँ भाडा लाग्छ। दुईजना आएपछि 300-400 रुपियाँ गयो। यहाँ खाना खानु र उहाँ खाना खानु एउटै हुन्छ हाम्रो। दिउँसो खाना त हामी यहाँ खान्छौँ, साँझ खाना उहाँ खाना खानुपर्छ हामीहरूले। त्यसको लागि हामी 2-4 दिनको इस्टिमेट बनाएर पैसा ल्याएर आउँछौँ। हामीहरू एउटा मध्यम परिवारका हामीहरू।
सबैजना बिजोग छ, पानी खाने पैसा छैन, बाहिर गर्मीले मर्ने स्थिति आइसकेको छ। यो हो तरिका? यो एकदमै नराम्रो भयो, एकदमै नराम्रो। यो व्यवस्थापनको सबैभन्दा चरम लापरवाही हो, यो व्यवस्थापनको चरम लापरवाही हो। यस्तो हुनु हुँदैन, यस्तो हुनु हुँदैन। यो हो देशको सबभन्दा ठुलो दल, अनि व्यवस्थापनमा यस्तो, अनि देश यत्रो ठुलो देश व्यवस्थापन गर्नु भने सकिन्छ? 4जना 1.5-2 करोड मान्छेले व्यवस्थापन गर्नुपर्ने पार्टीले 4000 प्रतिनिधि व्यवस्थापन गर्न सकेका छैन अधिवेशनमा। त्यो चाहिँ गलत हो, त्यसको विरुद्धमा हामीले आवाज उठाएको।
अब के गर्नु त? कति दिन बसाउनु त? हामी त बसौँला, म त जिल्लाको सचिव हो, म त बसौँला, जिल्लाको मान्छे त बसौँला। पालिकाबाट आएका मान्छेलाई म आफ्नो खलियाबाट राख्न सक्दैन नि त।
आफ्नो आफ्नो मान्छे ल्याउनलाई सबै प्रतिनिधि, नेपालभरिको प्रतिनिधिले घर पठाउन खोजेको ढिलो गरेर यो अधिवेशनलाई चुनावी प्रक्रिया पर ठेल्नु भनेको प्रतिनिधिहरू घर जानु हो। प्रतिनिधि घर गइसकेपछि टाढा भइसकेपछि थोरै प्रतिनिधिहरूलाई राखेर चुनाव गराएर आफ्नो पोकेटका आफ्नो नजिकका मान्छेहरूलाई जिताउन खोजेको, प्रपञ्च लडेको, प्रपञ्च रचेको भन्ने हामीलाई शङ्का गर्ने सुविधा दिएको छ क्या यो प्रक्रियाले।
सभापतिले सबै मेरो प्रिय हुनुहुन्छ, सबै मेरै हो भन्नुभएको छ नि।
सभापति हाम्रो, मैले सभापतिको कुनै पनि विरोध गरे होइन, यो निर्वाचन आयोगको विरोध गरे हो नि त भाइ। हामीले निर्वाचन उहाँले त के भनिसक्नुभयो, सबैलाई मिलाएर लानुहोस् है, सबै जो पनि जितेर आउँदा अरे राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे हुन्छ भनेर भनिसक्नुभयो उहाँले, होइन? उहाँमा हामीलाई कुनै दोष छैन, पार्टीमा हाम्रो कुनै दोष छैन, तर निर्वाचन कमिटीलाई, निर्वाचन आयोगलाई जिम्मेवारी दिएको हो नि त चुनाव गराउने। किन भइरहेको छैन? निर्वाचन आयोगले जवाब दिनुपर्छ पर्दैन 4000 प्रतिनिधिलाई?
तपाईँ नि उम्मेदवार हो।
तैपनि यस्तो यो रोपाइको बेला, अहिले धान काट्ने धान साल रोप्ने बेला अब यस्तो गरेपछि अनि कसरी हुन्छ भने।